त्यतिकै त सोध्न मिलेन। ओके, त्यसो हो भने कसका अनुसार भन्नेसँग जोड्यौँ। सुरुमा छ माल्कम स्क्राभेन, हामीले हिजो स्टाभेन भनेको थियौँ नि, हो। त्यसो भए स्क्राभेनका अनुसार, स्क्राभेनका अनुसार एउटा छ। अर्को चाहिँ लिन एन्ड ग्रनल्यान्ड, हामीले हिजो गर्लल्यान्ड विशिष्ट गर्लफ्रेन्ड भनेको थियौँ नि, हो। त्यसो भए लिन अर्को ग्रनल्यान्ड, लिन ग्रनल्यान्डका अनुसार, लिन र ग्रनल्यान्डका अनुसार। त्यसो भए स्क्राभेनका अनुसार कतिवटा त? दुईवटा छन्। के के भन्नुहोस् त? निर्माणात्मक र निर्णयात्मक। ठिक छ। के चाहिँ भएन? ओहो, क्लियर आएन भन्दै हुनुहुँदो रहेछ। ल ओके, त्यसो भए स्क्राभेनका अनुसार दुईवटा के के त? निर्माणात्मक मूल्याङ्कन, अर्को भनेको निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, दुईवटा रहेका छन्। हिजो पढेको भिडियो राख्नुहुन्न र आउँछ, बिस्तारै आउँछ, चिन्ता नगर्नुहोस्। अब लिन र ग्रनल्यान्डका अनुसार चारवटा छन्। कतिवटा छन्? चारवटा छन्। के के त? एउटा स्थान निर्धारण, स्थान निर्धारण मूल्याङ्कन, दोस्रोमा छ सेम निर्माणात्मक मूल्याङ्कन, मूल्याङ्कन, तेस्रोमा छ निर्णयात्मक मूल्याङ्कन, चौथोमा छ निदानात्मक मूल्याङ्कन। कति प्रकार छन्? चार प्रकार छन्। लिन र ग्रनल्यान्डका अनुसार चारवटा, स्क्राभेनका अनुसार दुईवटा। अब परीक्षामा प्रश्न सोध्यो भने कसका अनुसार भनेर सोध्न सक्छ। सर क्लियर आइरहेको छैन पूजा कुमारीजी, किन होला त? किन क्लियर आएन होला त? आउनु पर्ने हो। अरू साथीहरूकोमा के छ? अरू साथीहरूकोमा सब चाहिँ क्लियर छ? ओके सन्जिताजी ठिक छ, उहाँकोमै केही प्रब्लम होला, छोडिदिनुहोस्। अब स्क्राभेनका अनुसार दुईवटा निर्माणात्मक निर्णयात्मक, लिन र ग्रनल्यान्डका अनुसार चारवटा, स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक। यसमा हामीले एउटा कुरा प्रष्टसँग बुझौँ। के कुरा प्रभु? एउटा कुरा बुझौँ, यी दुईवटा मूल्याङ्कन विद्यालयमा धेरै प्रयोग हुने हुन्। विद्यालयमा धेरै प्रयोगमा आउने, विद्यालयमा धेरै प्रयोगमा आउने, यी चारवटा मध्ये विद्यालयमा सबैभन्दा धेरै प्रयोगमा आउँछन्। यस मध्येमा पनि एउटा छान्नु पर्यो भने, यस मध्येमा पनि एउटा छान्नु पर्यो भने निर्माणात्मक। ठिक छ। अब सबैभन्दा कम प्रयोगमा आउने चाहिँ कुन त? सबैभन्दा कम प्रयोगमा आउने चाहिँ कुन त? सबैभन्दा कम प्रयोगमा आउने चाहिँ कुन त भन्यो भने निदानात्मक। सबैभन्दा धेरै प्रयोगमा आउने एउटा छान्नु पर्यो निर्माणात्मक, दुईटा छान्नु पर्यो निर्माणात्मक निर्णयात्मक, सबैभन्दा कम प्रयोगमा आउने चाहिँ निदानात्मक हो। ठिक छ, ओके छ कि के छ? ल, पक्कै पनि कुराकानी ठिक छ। त्यसो भने अब हामी यिनीहरूको छोटोमा व्याख्या गर्नेछौँ। विशेष गरी कुन मूल्याङ्कन कस्तो हो, के हो, केसँग जोडिएको छ, फाइदा के हो, आवश्यकता के हो, उदाहरण कुन हो, यो तरिकाबाट हाम्रो प्रश्न सोध्छ। त्यसो भने अगाडि बढौँ। सुरुमा हामी लेख्नेछौँ स्थान निर्धारण मूल्याङ्कन। लेख्नुहोस् त, स्थान निर्धारण मूल्याङ्कन। सर क्रमशः हुनुपर्छ, पर्दैन, मात्र हामीलाई पढ्न सजिलोको लागि स्थान निर्धारण मूल्याङ्कन हामीले के भन्छौँ? प्लेसमेन्ट इभ्यालुएसन, स्थान निर्धारण। स्थान निर्धारणलाई हामी पूर्व सूचनात्मक मूल्याङ्कन पनि भन्छौँ। पूर्व सूचनात्मक मूल्याङ्कन पनि भन्छौँ। अब यो पनि त्यति धेरै प्रयोगमा चाहिँ आउँदैन। स्थान निर्धारण मूल्याङ्कन पनि अरू जस्तो धेरै प्रयोगमा आउने खालको मूल्याङ्कन चाहिँ होइन। तैपनि हामी के चाहिँ बुझ्न सक्छौँ भने अन्य मूल्याङ्कनको तुलनामा मतलब कम प्रयोग आए पनि प्रयोग चाहिँ हुन्छ। यसले के गर्छ त भन्दाखेरि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै यो मूल्याङ्कन गर्छौँ। सिकारुको कति ज्ञान, सिप, दक्षता, क्षमता छ त्यसको मूल्याङ्कन गर्छौँ। त्यसो भए यो कहिले लिइन्छ भन्यो भने शैक्षिक सत्रको सुरुवातमा, ठिक छ, शैक्षिक सत्रको सुरुवातमा यसको प्रयोग गरिन्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ शैक्षिक सत्रको सुरुमा सुरु गर्दै गर्दा यसले के हेर्ने त विद्यार्थीको पूर्व योग्यता परीक्षण, पूर्व योग्यता परीक्षण, यो पोइन्टलाई याद गर्नुहोस्। पूर्व योग्यता परीक्षण, पूर्व योग्यता भनेको ऊ कति योग्य छ भनेर हेर्ने काम। त्यसो भए यसले सम्बन्धित तह, कक्षा वा विषयमा योग्य भए नभएको, योग्य भए नभएको, सम्बन्धित तह, कक्षा, विषयमा योग्य भए नभएको मूल्याङ्कन गर्दछ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि सम्बन्धित तह, कक्षा र विषयमा ऊ योग्य छ कि छैन, उसको योग्यताको परीक्षण हो। यसमा न त राम्रो भयो भनेर पुरस्कार दिइन्छ, न त नराम्रो भयो भनेर सुधारका लागि अवसर दिइन्छ, न त प्रमाणपत्र दिइन्छ। मात्र के हो त यो भन्दा ऊ योग्य छ कि छैन सोको परीक्षण हो। यसको बेस्ट इक्जाम्पल भनेको यहाँ साथीहरूले भनिसक्नु भएको छ, यसको बेस्ट इक्जाम्पल हो इन्ट्रान्स इक्जाम। एकदम सही। जस्तै प्रवेश परीक्षा, प्रवेश अनुमति परीक्षा भनौँ न, प्रवेश अनुमति परीक्षा, इन्ट्रान्स इक्जाम स्थान निर्धारण मूल्याङ्कनको एकदमै बेस्ट इक्जाम्पल हो। भोलि परीक्षामा प्रश्न सोधिहाल्यो भने यहाँबाट प्रश्न सोध्छ, कस्तो सोध्छ सर? यहाँबाट सोध्ने प्रश्न भनेको एउटै हुन्छ, प्रवेश अनुमति परीक्षा तलका मध्ये कुन मूल्याङ्कनमा आधारित छ भन्छ। हामीले के बुझ्नु पर्यो? प्रवेश अनुमति परीक्षा वा प्रवेश परीक्षा स्थान निर्धारण हो। एकपटक सोध्यो लाइसेन्समै प्रश्न, के सोध्यो सर? लाइसेन्समा सोधेको प्रश्न थियो, एमबिबिएस परीक्षाका लागि लिइने मूल्याङ्कन कुन भनेको थियो। का लागि भन्ने बित्तिकै कुन होला त? कुरा बुझ्नुहुन्छ? एमबिबिएस तयारीका लागि भनेको छ क्या। त्यसको लागि भनेको त इन्ट्रान्स होला नि त, यही होला नि त। यसरी हामीले बुझ्नुपर्छ परीक्षाको सन्दर्भमा। जति पनि साथीहरू तयारी कक्षामा जोडिनु भयो, र हामीले अहिले मूल्याङ्कनको परिचय हेरिरहेका छौँ। ठिक छ, ओके छ, अगाडि बढौँ प्रभु कि के छ? विषयवस्तु बुझ्दै हुनुहुन्छ? ओके, ठिक छ, ठिक छ, गुड गुड, भेरी गुड। दोस्रोमा हामी हेर्छौँ स्थान निर्धारण पछाडि दोस्रो भनेको निर्माणात्मक मूल्याङ्कन। हेर्नुहोस् त, दोस्रोमा छ निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन। फर्मेटिभ इभ्यालुएसन, निर्माणात्मक। मलाई एउटा कुरा भन्नुहोस् त हजुरहरूले, निर्माण हामी सुरुदेखि अन्तिमसम्म गर्छौँ कि एकैचोटि अन्तिममा गर्छौँ? हस् मुनाजी, हस् हस् हस्, ओके। मैले के भने, निर्माण एकैचोटि अन्तिममा गर्छौँ कि सुरुदेखि अन्तिमसम्म कन्टिन्यू रूपमा गर्छौँ? हामीलाई थाहा छ निर्माण भनेको एकैचोटि कम्प्लिट हुने कुरा होइन, सुरुदेखि अन्तिमसम्म जान्छ। त्यसो भने निर्माणात्मक भनेको शैक्षिक सत्रको एकदम इम्पोर्टेन्ट पोइन्ट है, यो सोधिरहन्छ यहाँबाट। शैक्षिक सत्रको सुरुदेखि अन्तिमसम्म गरिने मूल्याङ्कन, अन्तिमसम्म गरिने मूल्याङ्कन। भनेपछि निर्माणात्मक मूल्याङ्कन भनेको सुरुदेखि अन्तिमसम्म, त्यो सेसनको सुरुदेखि अन्तिम। यसलाई हामीले यसरी पनि बुझौँ, कसरी सर? यसरी शैक्षिक कार्यक्रमको, शैक्षिक कार्यक्रम, यो कार्यक्रम भनेको शैक्षिक गतिविधि है, कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप भन्न खोजेको मैले। शैक्षिक कार्यक्रम वा शैक्षिक गतिविधिको चरणमा, क्रममा, समयमा, सिलसिलामा। यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ है। शैक्षिक सत्र वा शैक्षिक कार्यक्रम अथवा त्यो शैक्षिक गतिविधि चरणमा, क्रममा, समय, सिलसिलामा अथवा शैक्षिक कार्यक्रम चलिरहँदाखेरि, भइरहँदाखेरि गरिने मूल्याङ्कन, गरिने मूल्याङ्कन। यो पोइन्टलाई राम्रोसँग बुझ्नुहोस्, बाँकी कुरा आफै बुझिन्छ। मैले के भने, शैक्षिक कार्यक्रम वा शैक्षिक गतिविधि चलिरहँदाखेरि भनेको पढाइ भइरहेको छ त्यति नै खेर भन्न खोजेको। भनेपछि शैक्षिक कार्यक्रम चलिरहँदाखेरि गरिने मूल्याङ्कन। यसले विशेष गरी के गर्छ त भन्दा विद्यार्थीको कमी कमजोरी पहिचान गरी, लेख्नुहोस् यसको मेन उद्देश्य भनेको, मेन अब्जेक्टिभ, विद्यार्थीको सिकाइ कमजोरी पहिचान गरी, सिकाइ पहिचान अथवा सिकाइ पहिचान, सिकाइको कमजोरी भनौँ न, सिकाइ कमजोरी पहिचान गर्दै सुधार एवं पृष्ठपोषण, सुधार गर्नु वा पृष्ठपोषण प्रदान गर्नु। यसलाई राम्रोसँग बुझ्नुहोस् त। यसको मुख्य उद्देश्य भनेकै के हो त? पढाइ भइरहेको छ, शिक्षण सिकाइ भइरहेको छ, विद्यार्थीले कति बुझे बुझेनन्, जाने जानेनन्, सोको लेखाजोखा गर्नु वा भनौँ उसको सिकाइ अवस्थाको के गर्ने त, समग्र सिकाइ अवस्था पहिचान गर्ने, आवश्यकता अनुसार सुधार गर्ने। त्यही भएर हामी यो मूल्याङ्कनलाई सुधारात्मक मूल्याङ्कन पनि भन्छौँ। त्यही भएर त हो सुधारात्मक वा रचनात्मक भन्दा भोलि परीक्षामा सुधारात्मक मूल्याङ्कन समेत पनि। कामै के हो त? सुधार गर्नु, सुधार ल्याउनु। त्यही भएर यो सुधार केन्द्रित हो। यसले बालबालिकाको कठिनाई, कमी कमजोरी पहिचान गर्छ, आवश्यकता अनुसार सुधार गर्दै सिकाइलाई रचनात्मक तरिकाले अगाडि बढाउन सहयोग पुर्याउँछ। मतलब कमजोर विद्यार्थीलाई समेत यसले पृष्ठपोषण दिँदै अगाडि लैजान्छ। कुरा बुझ्दै हुनुहुन्छ कि के छ? अब प्रश्न कस्तो सोध्छ सर, यसको एउटा इक्जाम्पल भनिदिनु न भन्ने लाग्छ भने हामी क्लासको अन्तमा हेर्नेछौँ। रचनात्मक पनि मान्न सक्छौँ, बढी चाहिँ हामी यसलाई सुधारात्मक नै भन्छौँ। बढी चाहिँ हामीले यसको नाम दिनु पर्यो भने के भन्छौँ त? सुधारात्मक नै भन्छौँ, तर रचनात्मक पनि मान्न चाहिँ हामी सक्छौँ। यसलाई हामीले रचनात्मक पनि भन्न चाहिँ सक्छौँ। बुझ्दैछु प्रभु भन्नुभएको छ। ओके ओके ओके, एकैछिन वेट गर्नुहोस्। ओके, छिटो आउनु हुनुहुन्छ। Okay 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 okay, ल गफ बन्द गरौँ। तेस्रोमा छ, ए ए ए एउटा कुरा बाँकी रह्यो नि त। यसको उदाहरण खोइ त तपाईँले सम्झाउनु भएन नि त। यसमा जस्तै कस्तो कस्तो पर्छन् त? जस्तै सामान्य तरिकाले भन्दा एकाइ परीक्षा, मासिक परीक्षा, कक्षा कार्य, गृह कार्य, कक्षा कार्य, परियोजना कार्य आदि। कक्षा कार्य, परियोजना कार्य, अतिरिक्त क्रियाकलाप सबै कुरा यसमा जोडिएर आउँछन्। यो भनेको निर्माणात्मक मूल्याङ्कनको इक्जाम्पल। सर यो अर्धवार्षिक के हो त? अर्धवार्षिक के हो, वार्षिक के हो? एकदमै झुक्किन्छौँ। के हो भन्नु त? नझुक्किने है त, ठिक छ। अर्धवार्षिक वार्षिकलाई हामी कुनैमा पनि राख्दैनौँ अहिले, ठिक छ। न त निर्माणात्मक न त निर्णयात्मक। पछि हामी त्यसको कुन कित्ता हो क्लियर गरौँला। हस्, अहिले यति कुरा बुझ्नुहोस्, छोडिदिनुहोस्, अहिले टेन्सन नगर्नुहोस्। त्रैमासिक अर्धवार्षिक अहिले हामीले छोडिदिउँ, यहाँ नराख्नु। एकछिनपछि म इक्जाम्पल सहित क्लियर गराउँछु, टेन्सनै नगर्नु न, टेन्सनको जिम्मा रुकेश सरलाई। हस्, Okay, good. अब हेर्नुहोस् त, तेस्रोमा छ हामीसँग निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन। Summative evaluation. Okay. Summative. अघि नै हामीले फर्मेटिभ भनेका थियौँ, अहिले हामीले के भन्यौँ? समेटिभ इभ्यालुएसन भनेको थियौँ। समेटिभ नाम हेर्नुहोस् त, निर्णयात्मक। निर्णय कहिले? निर्णय भनेको निष्कर्ष। निष्कर्ष अथवा निर्णय कहिले गर्ने त? खै त निर्णय कहिले गर्ने? निर्णय त्यो बेला गर्ने अन्तिममा, हैन? त्यसो भए यो के हो त? शैक्षिक सत्रको अन्तिममा गरिने मूल्याङ्कन हो। शैक्षिक सत्र मूल्याङ्कन, शैक्षिक सत्रको अन्तिममा गरिने मूल्याङ्कन। सामान्य तरिकाले बुझ्नुहोस् है। निर्णय भनेका छौँ, निर्णय कहिले लिने त? निर्णय भनेको त अन्तिममा लिने हो, सुरुमै निर्णय लिने भन्न त सक्दैनौँ नि हामी। त्यसैले भोलि शैक्षिक सत्रको अन्तिममा गरिने मूल्याङ्कन कुन भन्ला, शैक्षिक कार्यक्रमको अन्तिममा गरिने कुन भन्ला? यसलाई हामीले यसरी बुझ्नु पर्यो। यसले समग्र शैक्षिक उपलब्धिको लेखाजोखा गर्छ। अघि चाहिँ शिक्षण सिकाइ प्रक्रिया भन्यौँ, अब चाहिँ सिकाइ उपलब्धिको लेखाजोखा हो। समग्र सिकाइ प्रक्रियाको, समग्र सिकाइ प्रक्रियाको लेखाजोखा। समग्र सिकाइ प्रक्रिया, एउटा मात्रै यति मात्रै भन्ने छैन, सम्पूर्ण सिकाइ क्रियाकलापको लेखाजोखा गर्छ। अलिकति बढी यो के छ त हाम्रो औपचारिक, अलिकति बढी सिस्टमेटिक जस्तो देखिन्छ। अब यो मूल्याङ्कन किन गर्ने त? किन गर्ने भन्नुहोस् त? यसको विशेष गरी मुख्य उद्देश्य भनेको के हो त? विद्यार्थी सिकाइ उपलब्धि प्रमाणीकरण गर्नु यसको मुख्य उद्देश्य। भोलि सोध्छ निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन भन्छ। अब स्तर निर्धारण भन्न सक्छौँ हामी। अघि नै चाहिँ हामीले के भन्थ्यौँ? स्थान निर्धारण भन्थ्यौँ, प्लेसमेन्ट। यस कुन स्तरको छ, पास हो कि फेल हो, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनका लागि, ठिक छ। उत्तीर्ण अनुत्तीर्ण छुट्याउन प्रयोग गरिएको। भनेपछि पास हो कि फेल हो छुट्याउनका लागि यो मूल्याङ्कन प्रयोग गरिन्छ। तपाईँ यस कक्षाको अन्तिम पास भएकोलाई दिने हो, मतलब कक्षा चढाउनका लागि। 5 कक्षा पास गरेर 6 मा गयो कि गएन, 6बाट 7 मा गयो कि गएन, हो उसको समग्र शैक्षिक प्रगति हेरेर चाहिँ लेखाजोखा हुने गर्दछ। कुरा बुझिन्छ? ओके छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि विद्यार्थी उत्तीर्ण भएको हो कि होइन, पास फेल छुट्याउन, कक्षा चढाउन, विद्यार्थीको सिकाइको प्रमाणीकरण गर्न। शब्द सम्झिनुहोस्, प्रमाणीकरण गर्नका लागि वा भनौँ उत्तीर्ण अनुत्तीर्ण छुट्याउनका लागि यो मूल्याङ्कन प्रयोग गरिन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अब त्यसो हो भने यसको इक्जाम्पल के त? इक्जाम्पल त चाहियो हैन? जस्तै लेख्नुहोस् त, वार्षिक परीक्षा, अन्तिम परीक्षा, बाह्य परीक्षा। सर यो बाह्य इक्जाम भनेको चाहिँ के हो? यो बाह्य परीक्षा भनेको के हो भन्छ हैन? तर लाग्छ नि बाह्य भनेको चाहिँ के हो सर? बाह्य भनेको शिक्षक सेवा लोकसेवा आयोगले लिने इक्जामलाई हामीले बाह्य परीक्षा भन्छौँ। यिनीहरू पनि के हो त? निर्णयात्मक हो। किन निर्णय दिन्छ, निष्कर्ष दिन्छ, पास फेल छुट्याइदिन्छ, यति हो कुरा। त्यसो हो भने यो वार्षिक र अन्तिम परीक्षा भनेको के हो? वार्षिक र अन्तिम भनेको चाहिँ के हो? एउटै कि फरक? ल मलाई भन्नुहोस् त, लास्ट इक्जाम भनेर फाइनल इक्जाम भन्नु एउटै हो कि फरक? कस्तो रमाइलो, ओहो कन्फ्युज भयो होइन? के होला तपाईँको विचारमा के लाग्छ भन्नुहोस् त? हामी आज लाइभमा पनि जोडिएका छौँ, लाइभमा जोडिनु हुने साथीहरूले भन्नुहोस् त। यति मात्रै भन्नुहोस्, सेम हो कि फरक हो? ल एउटै होइन, फरक हो। फरक हो। के फरक छ? वार्षिक बाबाट सुरु हुन्छ, अन्तिम अबाट सुरु हुन्छ भन्ने हो र? होइन नि। सिम्पल, त्यसलाई बुझ्ने भाषामा भनिदिन्छु, यसको धेरै व्याख्यामा नजाउँ। वार्षिक परीक्षा वर्षभरिको अन्तिमको परीक्षा। हाम्रो विद्यालय तहको के हो? वार्षिक परीक्षा, किनभने अन्तिममा गर्ने गरिन्छ। मैले के भने विद्यालयको परीक्षा वार्षिक परीक्षा हुन्छ, वर्षभरिको अन्तिममा गरिन्छ, त्यही भएर यसको नामै वार्षिक। सेमेस्टर के हुन्छ भन्नुहोस् त? सेमेस्टर प्रणाली के हुन्छ? 6-6 महिनामा परीक्षा हुन्छ। त्यसो भए 6 महिनामा हुने परीक्षालाई वार्षिक परीक्षा भन्न मिल्छ? एनुअल हो नि त, 6-6 महिनामा हुन्छ, 6 महिनाको अन्तिममा हुन्छ, वार्षिक इक्जाम हो भन्न मिल्छ? मिल्दैन। सेमेस्टर 6-6 महिना हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? अन्तिम परीक्षा भन्छौँ, किनभने त्यो सेसनको अन्तिममा भन्न खोजेको, ठिक छ? मतलब वार्षिक भनेको त वर्षको अन्तिम, अन्तिम भनेको जुन सेसन हो, जुन हाम्रो सत्र चलेको छ त्यसको अन्तिम हो। कुरा उस्तै हो, केही फरक हो, यति हो। कुरा बुझिरहेको हो? अब सर अर्धवार्षिक र त्रैमासिक कहाँ गयो? त्यही जिज्ञासा छ नि तपाईँहरूलाई, अर्धवार्षिक र वार्षिक कहाँ गयो? मतलब अर्धवार्षिक त्रैमासिक तपाईँलाई म क्लियर गराइदिन्छु है, एकदम प्रष्ट स्पष्ट। निर्माणात्मक मूल्याङ्कन वार्षिक परीक्षा, अर्धवार्षिक परीक्षा, अन्तिम परीक्षा। कुन हो? कुन हो भन्नुहोस् त? ल सबैको answer option B. Okay, good good good, मिल्यो। ल ए हो सर, लौ न, कहाँबाट ए हुनु? यो त निर्माणात्मक भनेको छु नि त, निर्माणात्मक भनेको छु, अनि कसरी ए भन्नुहुन्छ? त्यसरी ढाँट्ने, सरलाई ढाँट्ने, ढाँट्न पाइँदैन नि सरलाई, अरूलाई ढाँटे पनि। ल त्यसलाई निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन ए कक्षा बी एकाइ परीक्षा, सी अर्धवार्षिक परीक्षा, डी मासिक परीक्षा। लु टिक लाउनुहोस्। निर्णयात्मक भनेको छु मुनाजी। हे भगवान, अड हो अड, तीन धर्के अड। निर्णयात्मक, निर्णयात्मक मूल्याङ्कन कुन भन्छ? अब निर्णयात्मक कुन भन्नुहुन्छ तपाईँले? कक्षा कार्य, एकाइ कार्य, मासिक सबै के हुन्छ? निर्माणात्मक। सर कन्फ्युज भयो, टेन्सन भयो, ओहो लुटाउको दुख्यो हो होइन नि? ल कुनै पनि होइन। ओहो पर्मिलाजी अप्सनै थपिदिनु भयो, कुनै पनि होइन भनेर। कसले भन्यो कुनै पनि होइन भनेर? लौ न अप्सन नथपिदिउ न प्लिज, बिग्रिन्छ कुरो। कहाँ अप्सन थपिदिएको त नि, अप्सन नथप्ने। यो भनेको कुरा के हो सर भन्नुहुन्छ भने कसरी सियो? यसरी सियो, यसरी यसरी अनि यसरी सियो। कसरी भन्नु, म व्याख्या गर्दैछु, पक्नु न। अनि कसरी भन्नुहुन्छ भन्दैछु। यो कक्षा कार्य कुन निर्माणात्मक हो नि, एकाइ कार्य कुन निर्माणात्मक हो नि, मासिक परीक्षा कुन निर्माणात्मक हो नि, हो। अर्धवार्षिक त्यही भएर निर्णयात्मक। मतलब अर्धवार्षिक परीक्षाले नम्बरको पनि भ्यालु राख्छ, ठिक छ? किनभने फाइनल इक्जाम भन्दा बढी, मतलब फर्स्ट टर्म भन्दा सेकेन्ड टर्मको नम्बर बढी छ, मन्थली इक्जाम भन्दा त्यसको नम्बर बढी छ, नम्बर इक्जाममा जोडिने तरिकाले छ। निर्णयात्मक विद्यार्थीलाई सुधार गर्ने अवसर पनि दिन्छ, त्यही भएर निर्माणात्मक। अलि बढी चाहिँ अलि बढी निर्णयात्मक हो, यति चाहिँ म भन्न सक्छु। तर परीक्षामा यो प्याटर्नको प्रश्न सोधेको छ। अहिले एकछिनपछि हामी क्वेसनको एन्सर प्र्याक्टिस गरौँला, केही समस्या भएन। हजुरहरूलाई प्र्याक्टिस गर्ने ठ्याक्क बुझ्नुहुन्छ, प्रायःसम्म सोधेको प्रश्न छ यस्तै, त्यही भएर कुरा बुझ्ने, ठिक छ? कुरा बुझ्ने, यति कुरा बुझ्ने कि निर्माणात्मक कुन सन्दर्भमा, निर्णयात्मक कुन सन्दर्भमा। एकैचोटि निर्णयात्मक अर्धवार्षिक भनेर कण्ठ गरेर हुँदैन, प्रश्नको विकल्प के छ त्यसको आधारमा हामीले के गर्नुपर्छ, उत्तर छनौट गर्नुपर्छ। मैले बुझाउन सकेँ साथीहरू? हेलो हेलो, के छ प्रभु भन्नुहोस् त, मैले बुझाउन सकेँ नि? ओके, अगाडि बढौँ, अगाडि बढौँ है त। बस हामी मूल्याङ्कनका प्रकारहरू हेर्दैछौँ। सर 12 को जस्तै हो कि भन्नुभएको छ। यस्तो हो कि ठ्याक्कै तपाईँहरूको स्कुलमा हुने मिड टर्म इक्जामलाई सम्झिनुहोस् न। त्रैमासिक भनेको 3-3 महिनामा हुने, अर्धवार्षिक भनेको आधी सेकेन्ड टर्म इक्जाम हो कि लाइक। चौथोमा छ निदानात्मक मूल्याङ्कन। निदानात्मक मूल्याङ्कन, यसलाई हामी के भन्छौँ? डायग्नोस्टिक इभ्यालुएसन भन्छौँ।
सर मेरोमा बत्ती जाने आउने गरेर जाने आउने आउने जाने आउने जाने गरेर केही पनि बुझिनँ भन्नुभएको छ कोपिलाजीले। ओके सर, भोलि रेकर्डेड हेर्नु होला, प्रष्ट हुन्छ कुराकानी। ल रिपिट गर्न लाग्यो भनेको, ल ठिक छ, रेकर्डेड हेर्नु होला, मैले धेरै व्याख्या गरिसकेँ। निदानात्मक मूल्याङ्कन परीक्षामा बेला बेलामा यहाँबाट प्रश्न सोध्छ, तर निदानात्मक कि ननिदानात्मक भन्नुलाई निदानात्मक डायग्नोस्टिक। अरू मूल्याङ्कन चाहिँ विद्यालयमा प्रयोग भइरहेको हुन्छ कुनै न कुनै सन्दर्भमा, तर यो मूल्याङ्कन त्यति धेरै भएको हुँदैन, एकदमै थोरै विशेष अवस्थामा मात्रै प्रयोगमा आउँछ। निदानात्मक मूल्याङ्कन उपचारात्मक शिक्षणसँग केन्द्रित छ। फेरि बुझ्नुहोस्, निदानात्मक मूल्याङ्कन उपचारात्मक शिक्षणसँग सम्बन्धित छ। निदान गर्ने मतलब पहिचान गर्ने, उसको अवस्थाको बारेमा जानकारी राख्ने र उसलाई सुधारका लागि अवसर प्रदान गर्ने। सामान्य अवस्थामा सुधार कुन मूल्याङ्कनले गर्छ? मैले हजुरहरूलाई सोधेको प्रश्न, सामान्य अवस्थामा विद्यार्थीको कमी कमजोरी पत्ता लगाएर सुधार कुन मूल्याङ्कनले गर्छ? हामीलाई थाहा छ, निर्माणात्मक मूल्याङ्कन। एकदम हाम्रो सुशीलजीले कति मजाले लेख्नुभयो दुःख गरेर, सरस्वतीजीले पनि हैन, सरिताजी, ओके। निर्माणात्मक मूल्याङ्कन त्यसो भए यसो निर्माणात्मक मूल्याङ्कनबाट समेत सुधार हुन नसकेमा, निर्माणात्मक मूल्याङ्कनबाट सुधार हुन नसकेको अवस्थामा प्रयोग गरिने मूल्याङ्कन तरिका, प्रयोग गरिने मूल्याङ्कन। भनेपछि यो सबै अवस्थामा, सधैँ अवस्थामा गरिँदैन। सर उपचारात्मक चाहिँ कुनमा पर्छ? यसैमा पर्छ। निदानात्मक मूल्याङ्कनलाई उपचारात्मक मूल्याङ्कन पनि भन्न सक्नुहुन्छ, तर उपचारात्मक चाहिँ शिक्षण हुन्छ, निदानात्मक चाहिँ के हुन्छ? मूल्याङ्कन हुन्छ। निदान गर्ने हो सुधार नभएको अवस्था। यो सबै बालबालिकाको गरिन्छ होइन, विशेष समस्यामा परेका बालबालिकाको अथवा विशेष अवस्थाका बालबालिकाको मात्रै गरिन्छ। विशेष अवस्थाको बालबालिकाको मूल्याङ्कन गरिने। मूल्याङ्कन भनेको त कति सिके कति जाने भनेर थाहा पाउने हो नि त। अरू मूल्याङ्कनबाट थाहा नै भएन कति सिके कति जाने भन्ने कुरा, तर निदानात्मकबाट एकदमै गहन तरिकाले हेर्ने हुनाले थाहा हुन्छ। भनेपछि यो विशेष भनेपछि यो मूल्याङ्कन गर्नका लागि दक्ष एवं विज्ञ शिक्षकको आवश्यक पर्छ। अरू शिक्षक जो कोहीले सक्दैन, दक्ष एवं विज्ञ शिक्षकको आवश्यकता, विज्ञ शिक्षकको आवश्यकता पर्ने गर्दछ। हामीले कुरा बुझ्नु पर्यो, दक्ष एवं विज्ञ शिक्षकको आवश्यकता पर्दछ। अरू मूल्याङ्कन त नर्मल्ली सजिलो तरिकाले चल्छ, समस्या भएन, तर यो मूल्याङ्कन गरेर तपाईँ हामी म पनि सक्छु भनेर सक्दैन। किन? यसको लागि विशेष ज्ञान, विशेष सिप, विशेष दक्षता आवश्यकता पर्छ। यहाँबाट सोध्ने प्रश्नलाई हामी अहिले प्र्याक्टिसमा एमसिक्यूमा हेरौँला, तर तपाईँले एउटा यसको के चाहिँ के बुझ्न जरुरी छ भन्दा यसको के चाहिँ विशेष, कठिन, गम्भीर, जटिल, विशिष्ट हो। यस्ता किवर्ड आउने बित्तिकै र उत्तरमा निदानात्मक हुने बित्तिकै हाम्रो एन्सर निदानात्मक मूल्याङ्कन। यसका इक्जाम्पल हजारौँ हुन सक्छन्, छोडिदिनुहोस्, मतलब यो गर्ने अवस्था धेरै हुन सक्छन्, तर विद्यार्थीको विशेष अवस्थाको पहिचान गर्नका लागि भनेको हुनाले यस्ता शब्द आउने बित्तिकै तपाईँले अलिकति बढी एन्सर चाहिँ निदानात्मक हो भनेर बुझ्नु ठिक छ। मैले तपाईँलाई अलिकति कन्सेप्ट सजिलो बनाइदिएको मात्रै हो। अब त्यसो भए यो परामर्शमा आधारित छ, परामर्शमा आधारित छ, परामर्शमा आधारित छ। हामी यसलाई के मान्न सक्छौँ भन्दाखेरि जस्तै व्यक्तिगत अध्ययन वा घटना अध्ययन, व्यक्तिगत अध्ययन वा घटना अध्ययनमा आधारित छ। यो व्यक्तिगत अध्ययन वा घटना अध्ययनसँग के छ? आधारित छ। व्यक्तिगत अध्ययन वा घटना अध्ययनमा आधारित छ। अब बाँकी कुरा त हामी परीक्षामा कस्तो प्रश्न सोध्छ हामी क्लासको अन्तिममा हेर्ने नै छौँ, समस्याको कुरा भएन। ठिक छ। मैले बुझाउन सकेँ साथीहरू? हेलो हेलो, के के छ? बुझियो सर भन्नुभएको छ। एकदमै परीक्षामा सोध्ने अन्तर्गतको टपिक है हामीले आज हेरेको। बल्ल बुझेँ प्रभु भन्नुभएको छ सरस्वतीले। ओके, खुसी लाग्यो, बल्ल भए पनि बुझ्नु त भयो। अब हामी नयाँ विषयवस्तुमा अगाडि बढौँ। नयाँ भन्नाले त्यस्तो भयङ्करै नयाँ त्यस्तो त होइन, तैपनि परीक्षा परीक्षणसँग अगाडि बढौँ। टपिक लिनुहोस्, हामी मात्र सुरु गर्छौँ आज, डिटेल हेर्न भ्याउँदैनौँ है, मैले भनिसकेँ। परीक्षा परीक्षण, यसलाई अब इक्जामको रूपमा लिए पनि हुन्छ, टेस्टको रूपमा लिए पनि हुन्छ। बुझ्ने गरी भने यसको धेरै गहिराइमा गयो भने फरक फरक कुराहरू आउँछ। सिम्पल कन्सेप्टसँग म जोडेर लैजान्छु, किनकि हामीसँग बढीभन्दा बढी लाइसेन्सका साथीहरू बेसिक लेभलको हुनुहुन्छ। कन्सेप्ट बुझ्ने गरी अगाडि बढ्नुपर्छ। परीक्षा परीक्षण हामीले हिजो मूल्याङ्कनको भित्र काहीँ न काहीँ जोडेर राखेका थियौँ, याद छ हजुरहरूलाई? मूल्याङ्कनका धेरै तरिका र साधनहरूमध्ये परीक्षा पनि एउटा हो भनेका थियौँ। त्यसो भए परीक्षा मूल्याङ्कनको एउटा साधन हो। परीक्षा मूल्याङ्कनको एउटा साधन, मूल्याङ्कनको एउटा साधन हो। धेरै छन् मूल्याङ्कनका साधन, त्यो मध्येमा एउटा साधन के हो? परीक्षा हो। यसले के गर्छ त भन्दाखेरि विद्यार्थीको एउटै पोइन्टमा म कुरा क्लियर गर्छु, विद्यार्थीको ज्ञान, सिप, दक्षताको मापन गर्दछ, दक्षताको मापन गर्दछ। यो पोइन्ट भिभिआई छ परीक्षाको लागि। अब यो कुरा बुझ्नुहोस्, विद्यार्थीको ज्ञान, सिप, दक्षताको मापन, मापन आफैमा अङ्क दिनु हो। अनि अङ्क चाहिँ त्यत्तिकै दिने त, अङ्क चाहिँ जसलाई जति मन लाग्यो त्यति अङ्क दिँदै दिँदै हिँड्ने हो त। त्यो भनेको मापन गर्ने हो, अङ्क दिने हो। तर विद्यार्थीको ज्ञान, सिप, दक्षताको भनेपछि त्यो परीक्षण, अङ्क मात्रै दिने काम भन्यो भने मापन। यति कुरा बुझ्नुहोस्। फेल हुनु पर्थेन। ओके, ठिक छ। यसले हामीले के बुझ्नु पर्यो भन्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धि कति छ जाँच गर्ने प्रक्रिया। यो के हो त? जाँच गर्ने। त्यसो भए सिकारुको जाँच दिने भन्छौँ नि हामी, याद छ? सिकारुको सिकाइ अवस्था जाँच गर्ने प्रक्रिया, जाँच गर्ने। पहिला पहिला स्कुलमा हुँदा इक्जाम दिन जाने भन्ने थाहा थिएन। पहिला पहिला इक्जाम दिन जाने भन्ने थाहा थिएन, जाँच दिन जाने भन्थ्यौँ क्या हामी। तपाईँहरू के भन्नुहुन्थ्यो 6-7 कक्षामा पढ्दा कि ए स्कुलमा जाँच छ, जाँच दिन जाने, इक्जाम फी हो त जाँच फिस दिने भन्थ्यो क्या। मतलब जाँच क्या, जाँच त्यो भनेको जाँच्ने प्रक्रिया हो। इक्जाम भनेको के, परीक्षा भनेको के हो त? जाँच्ने प्रक्रिया त हो, के कति छ भन्ने कुरा।
अब हाम्रो यहाँ आकाशजीले सोध्नु भएको छ परामर्श र सुझावमा के भन्नुभएको छ। यस्तो छ, सुझाव, निर्देशन, मार्गनिर्देशन, सल्लाह भन्नु सबै एउटै हो। त्यो सामूहिक हुन सक्छ, सबैलाई एउटै पनि हुन सक्छ, तर परामर्श व्यक्ति केन्द्रित हुन्छ, परामर्श गहिराईमा आधारित हुन्छ, सुझाव भनेको सामान्य क्षेत्रमा आधारित हुन्छ। परामर्श गहिराईसम्मको वास्तविकतामा हेर्छ, एकजनालाई मात्रै दिइन्छ, तर सुझाव भनेको सबैलाई कमनली हुने गरी दिइन्छ। यति भने मैले छोटो अहिले पनि भन्नुहुन्छ एकदम। त्यो भनेको जाँच्ने प्रक्रिया मूल्याङ्कनसँग जोडेर हेर्दा परीक्षा हो। अब परीक्षा भनेको लिखित हुन सक्छ, मौखिक हुन सक्छ, प्रयोगात्मक हुन सक्छ। अब यस्तो छ क्या सरस्वतीजी, टेस्ट र इक्जाम अलिकति फरक छ यहाँ, तर मैले एउटै भनेको कारण यति हो कि फेरि भन्दै गयो भने तपाईँहरू झुक्किनुहुन्छ भनेर। टेस्ट भनेको अनौपचारिक हुन्छ पुरै, इक्जाम भनेको अलिकति सेड्युलमा हुन्छ। जस्तो क्लासमा हुने इक्जाम कि टेस्ट, भाषा त हो, छोडिदिनुहोस्। क्लास टेस्ट हुन्छ कि क्लास इक्जाम हुन्छ? क्लास टेस्ट हुन्छ। इक्जाम अलिकति ठुलो कन्सेप्ट हो। टेस्ट डे टु डे चल्ने कुरा हो, इक्जाम अलिकति सेड्युलमा हुन्छ। यति मात्र छोडिदिनुहोस्, अहिले परीक्षा नै हो भनेर बुझ्नुहोस्। मैले सुरुमै भनेको थिएँ, यसको हाँगा बिगामा गयो भने हामी अल्झिन्छौँ, सरासर रुखमा जाने फरक हो। तर तपाईँ बुझ्ने भाषामा भन्दा परीक्षा नै हो क्या, फेरि छोडिदिनुहोस् न। Okay, simple. अब परीक्षाले के गर्छ भन्दा सबैभन्दा मेन कुरा भनेको परीक्षाले मूल्याङ्कनलाई सहयोग पुर्याउँछ। यति त हो। परीक्षाको मुख्य काम के हो? मूल्याङ्कनमा सहयोग पुर्याउनु। अब तपाईँले यदि फरकै छुट्याउने यदि हो भने मूल्याङ्कन ठुलो क्षेत्रमा आधारित छ, परीक्षा सङ्कुचित क्षेत्रमा आधारित छ। मूल्याङ्कन पुरै गुणात्मक हुन्छ, परीक्षा के हुन्छ? परिमाणात्मक हुन्छ। मूल्याङ्कनले समग्र पक्षलाई जोड्छ, परीक्षणले सानो क्षेत्र समेट्छ। मूल्याङ्कन निश्चित समयमा हुन्छ, परीक्षा जहिले पनि हुन सक्छ। अब एउटा कुरा चाहिँ म भनिदिन सक्छु, हाम्रो मूल्याङ्कनले के भन्छ? How good भन्छ। यहाँ हेर्नुहोस् त, सिम्पल एउटा मात्रै फरक तपाईँलाई बुझ्ने गरी भनिदिन्छु। मूल्याङ्कनले how good भन्छ, मूल्याङ्कनले how good कति राम्रो, कति राम्रो छ खोज्छ, तर परीक्षणले कति जानेको भनेर खोज्छ। परीक्षणले के खोज्छ? How much भन्छ। क्वेसन हेर्नुहोस् न, how good how much, मतलब कति राम्रो र कति जानेको भन्नु त फरक हो नि। कति राम्रो र कति जानेकोसँग जोडिएर आउँछ। यसरी हामी परीक्षालाई हेर्न सक्छौँ। सामान्य तरिकाले यति कुरा बुझ्नुहोस्, मूल्याङ्कनलाई सहयोग पुर्याउने एउटा साधन, तरिका, प्रक्रिया, माध्यम परीक्षा। त्यसो हो भने परीक्षाका विभिन्न प्रकारहरू छन्। परीक्षाका प्रकारहरू हामी थोरै सानो जोडेर हेर्छौँ विषयवस्तु। परीक्षाको प्रकार अब स्पष्ट यति नै भन्ने त छैन, तर तपाईँलाई भोलि कन्सेप्ट बुझाउनका लागि, सजिलोका लागि पनि यो कुरा मैले भन्नु जरुरी छ। 4 सामान्य कन्सेप्टका लागि पनि हामी हेर्न सक्छौँ। जस्तो आवधिक हुन्छ, अवधिमा आधारित, ठिक छ, आवधिक हुन्छ, आवधिक हुन्छ, आवधि, अवधि कस्तो? मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक, अलिकति अवधि समयसँग जोडेर हेर्ने। अर्को भनेको चाहिँ प्रक्रिया, प्रक्रियामा आधारित, प्रक्रियाको आधारमा लिखित हो कि लेखेर हो कि, लिखित, मौखिक, प्रयोगात्मक, कसरी गर्ने भन्ने कुरा छ। आवधिक, प्रक्रिया। अर्को भनेको स्वरूप, ठिक छ, स्वरूपका आधारमा, स्वरूप त्यो कस्तो स्वरूपसँग छ, शिक्षक निर्मित हो कि स्तरीकृत हो त? शिक्षक निर्मित हो कि स्तरीकृत परीक्षा। अर्को भनेको प्रश्नको आधारमा छ, प्रश्नको आधारमा विषयगत हो कि वस्तुगत। तपाईँलाई बुझ्नको सजिलोको लागि मात्रै है, ठ्याक्कै यही नै हो त सर, कहाँबाट ल्याउनु भयो त्यस्तो त होइन, तपाईँहरूलाई बुझ्नका लागि मात्रै। यति भइसकेपछि तपाईँलाई परीक्षाको बारेमा बुझ्न अलिकति सजिलो हुन्छ। ठिक छ, कुरा बुझिबक्सन छ कि के छ प्रभु भन्नुहोस् त। ल लेख्दै गर्नुहोस् है त। ओके ओके ओके, हस्। ल हामी अब एमसिक्यूसँग जोडिन्छौँ। आज हामीले हेरेको विषयवस्तुबाट कस्ता कस्ता प्रश्नहरू सोध्न सक्छ, सोधेको छ भन्ने सन्दर्भमा हामी अलिकति एमसिक्यू गर्नेछौँ। सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। एकदमै आज हामीले महत्त्वपूर्ण विषयवस्तुसँग जोडेर छलफल गऱ्यौँ। एकैछिन वेट गर्नुहोस् है त, यहाँनिर खोज्नु पऱ्यो नि त। रेडी भन्नुभएको छ साथीहरू त रेडी हुनुभयो नि, यहाँ मै रेडी भइनँ। एकैछिन वेट गर्नुहोस् ल। थोरै सेटिङ मिलाउनु पर्यो। अब यहाँनिर स्मार्ट बोर्डबाट गर्नलाई चाहिँ अब यो सेटिङ मिलाउनु टाइम लाग्छ। हजुरहरूलाई म सेयर गरेर गर्छु आज चाहिँ। हस्, कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्छ होइन। ओके, देख्नुभयो स्क्रिन सेयर भयो। ओहो, भोलि नगरौँ, भोलिको विषयवस्तु फेरि भोलि छँदैछ। अझ भोलि त हाम्रो छुट्टीको दिन हो, आज अझ बढी पढ्दा पनि त्यस्तो फरक पर्दैन। यसलाई स्क्रिनसट गर्नुहोस् त साथीहरू, मैले अघि नेपालीले जति भने यसको समरीको रूपमा छ। ओके, ल प्रश्न हेर्नुहोस् त, राम्रोसँग प्रश्न बुझ्नुहोस् है। प्रश्नलाई राम्रोसँग बुझ्नुहोस् त। कुनै पनि शैक्षिक कार्यक्रमको कार्यान्वयनको कहिले त अन्तिममा भन्छ, शब्दले याद गर्नुहोस् त, अन्तिममा भन्छ। अन्तिम भनेको कुन हो? पक्कै पनि निर्णयात्मक गण्डकी प्रासमा सोधेको प्रश्न। शैक्षिक सत्रको सुरुदेखि अन्तिमसम्म गरिने मूल्याङ्कन कुन भन्छ? कहिले त शैक्षिक सत्रको सुरुदेखि अन्तिमसम्म गरिने भनेको छ। ओके, शैक्षिक सत्रको सुरुदेखि अन्तिम भन्ने बित्तिकै निर्णयात्मक, ठिक छ। निर्णय सरी निर्माणात्मक, बोल्न मिस्टेक भयो, निर्माणात्मक। किन? सुरुदेखि अन्तिमसम्म जोडिने, अन्तिममा मात्रै गरिने भने भए कुन हुन्थ्यो? निर्णयात्मक। निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन भन्छ। यो सङ्घीय प्रासमा सोधेको प्रश्न। निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन भन्छ। अब यहाँ हेर्नुहोस् त, निर्माणात्मक अघि नै हामीले अर्धवार्षिकलाई कहाँ जोड्ने भनेको थियो नि, हो कन्डिसन हेरेर। त्यसो हो भने अब हाम्रो उत्तर के हुन्छ त? Option A. किन? वार्षिक परीक्षा निर्णयात्मक हो, निर्माणात्मक त होइन। निर्माणात्मक त अर्धवार्षिक, त्रैमासिक, मासिक पर्यो। भनेपछि प्रश्नको आधारमा हामीले के गर्ने रहेछ त? उत्तर छनौट गर्ने रहेछ। कुरा बुझिबक्सी हजुर? ल, प्रश्न यसरी सोध्छ नि, हामीले कसरी बुझेका छौँ भन्ने कुरा भर पर्छ। हाम्रो विद्यालयमा मुख्य रूपमा प्रयोगमा ल्याउने गरिएको मूल्याङ्कन तलका मध्ये कुन भन्छ? एन्सर त देख्नु भएको थिएन नि। गुड, देख्नु भएको रहन्छ, थाहा भयो। धेरै साथीले बी भन्नुभयो, देख्नु भएको रहन्छ, खुसी लाग्यो। ल, यसको एन्सर अप्सन ए। मैले अघि नै क्लासमा भनेको होइन त, निर्माणात्मक निर्णयात्मक दुवै हाम्रो विद्यालयमा धेरै प्रयोगमा आउने, त्यो मध्ये पनि बढी भन्यो भने निर्माणात्मक हुने। कुरा बुझ्ने त। निदानात्मक त निर्माणात्मक मूल्याङ्कनको विशेषतामा नपर्ने कुन हो भन्छ। निर्माणात्मक मूल्याङ्कन आन्तरिक मूल्याङ्कन हो, ठिक छ। पृष्ठपोषण दिन्छ, त्यो पनि ठिक छ। सुधार गर्छ, त्यो पनि ठिक छ। आवधिक हुँदैन। आवधिक चाहिँ कुन हुन्छ? निश्चित अवधिमा आधारित चाहिँ कुन हुन्छ? निर्णयात्मक हुन्छ। विद्यार्थीको ज्ञान, सिप, प्रवृत्ति, प्रवृत्ति भनेको क्षमतालाई प्रमाणीकरण गर्ने कुरा भनेको छ। हेर्नुहोस् त, प्रमाणीकरण गर्ने कुरा। प्रमाणीकरण भन्ने एउटा शब्दलाई याद गर्नुहोस्, उत्तर त यति सजिलोसँग आउँछ नि, कुरै छोडिदिउँ। त्यसो भए अप्सन डी निर्णयात्मक, किनभने प्रमाणीकरण भनेको निर्णयात्मकमा आधारित छ। अब यो प्रश्न नम्बर 7 जस्तो लेभलको प्रश्नहरू धेरै सोध्छ परीक्षामा। ठिक छ, यो प्रश्न नम्बर 7 जस्तो लेभलको प्रश्न धेरै सोध्छ। अब यहाँ धेरै साथीहरूले सी भन्नुभयो, तपाईँले के देखेर सी भन्नुभयो मलाई भन्नुहोस् त। केही यस्तो क्लुहरू हुन्छ नि प्रश्नमा, अब्जेक्टिभमा के विशेष गरी तपाईँहरूले यहाँ दुईटा शब्दलाई याद गर्नुहोस् त। कुन कुन शब्द सर? यहाँ हेर्नुहोस् त, एउटा विशेष, एउटा कठिनाइ, ठिक छ। हो, यस्ता शब्दले हामीले के गर्ने त उत्तर छनौट गर्न सजिलो हुन्छ। अप्सन सी निदानात्मक सोध्छ। यो प्रश्न त मावि लाइसेन्समा सोधेको प्रश्न हो, सोधेको प्रश्न हो, ओल्ड क्वेसन। अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलाप यी केमा आधारित छन्? हेर्नुहोस् त, अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलाप यी विशेष गरी केमा आधारित छ त? अप्सन बी निर्माणात्मक मूल्याङ्कन। मधेस प्रासमा सोधेको प्रश्न, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य कुन हो भन्छ। निर्माणात्मकले के गर्छ त? शिक्षकको कार्य सम्पादन थाहा पाउने हो, शिक्षकको होइन। कक्षा उकाल्ने निर्णयात्मक, पास फेल निर्णयात्मक, मतलब अप्सन ए हाम्रो सही उत्तर। सिकाइ प्रक्रियाको सिकाइको अनुगमन गर्ने कुरा अप्सन ए हाम्रो सही उत्तर। विद्यार्थीको सफलता वा असफलता प्रगतिको बारेमा निर्णय लिने कुरा कुन हो त? विद्यार्थीको सफलता असफलता निर्णय लिने कुरा कुन हो त? पक्कै पनि निर्णय भन्ने बित्तिकै कुरै सिद्धिहाल्यो नि, कुन हो त? निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन। आजको अन्तिम प्रश्न है त साथीहरू, कुन प्रकारको मूल्याङ्कन सामान्यतया कार्यक्रम बाहिरका व्यक्तिको संलग्नता हुन्छ? कुन चाहिँ कार्यक्रमभन्दा बाहिरकाले? अब निर्माणात्मक त शिक्षकहरूले नै गर्ने हो, शिक्षकहरूभन्दा बाहेक निर्णयात्मक मूल्याङ्कन जोडिन्छ। यस 11वटा प्रश्नहरू हामीले हेऱ्यौँ, कतिवटा मिलाउनु भयो? सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त, कति मिलाउनु भयो, क्लास कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त। ल, कृतिजी 10 भन्नुभएको छ, निर्मलाजी अल भन्नुभएको छ, कस्तो राम्रो। सबुजी मिल्यो भन्नुभएको छ, सरस्वतीजी अल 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 राम्रो, 10 9, ओहो लौ न, धेरै मिलेछ आज त। प्रश्न सजिलो हो कि धेरै बुझेर हो कि कन्टेन्ट सजिलो हो कि के भयो आज? एकदम मिलाउनु भएको छ साथीहरूले। निदानात्मक भनेको के हो सर? लौ न प्रभु, यत्रो पढेको आज निदानात्मक त्यही बिर्सिनु भयो। निदानात्मक भनेको विशेष अवसर भएका अथवा विशेष सिकाइ अवसर कठिनाइ भएका, समस्यामा परेका विशेष बालबालिकाको मूल्याङ्कन गर्ने कुरा हो। ल, यस्तो हो आजको कन्टेन्ट भनेको तपाईँहरूले विद्यालय लेभलबाटै पढेको भएर, सुनिरहेको, बुझिरहेको, व्यवहारिक भएर हो, होइन? निदानात्मकमा अझै पनि साथीहरू कन्फ्युज हुनुहुन्छ, किन? व्यवहारमा आएको थिएन, किनकि न त हामीले कक्षामा गऱ्यौँ न त हामीलाई कक्षामा गरियो, होइन? त्यही भएर हो। ओके, आजलाई यति नै गरौँ। 10वटा मिल्यो सर भन्नुभएको छ आकाशले, त्यो पनि राम्रो। नमन मण्डलजीले, रामनाथ मण्डलजीले 8वटा भन्नुभएको छ। ओके ल, ठिक छ। साथीहरू एकदम एक्टिभ हुनुभयो क्लासमा सुरुदेखि अन्तिमसम्म। सबै साथीहरूलाई एकदमै धन्यवाद। प्रश्न यस्तै सोध्छ, कुनै कुनै अलिकति गाह्रो सोध्छ, नभए हामीले त्यसको की कन्सेप्ट, कोर कन्सेप्ट बुझ्यौँ भने परीक्षामा त्यति गाह्रो भन्ने हुँदैन। नियमित अध्ययन गर्नु पर्यो, मेहनत गर्नु पर्यो, यस्तै खालको प्रश्नहरू सोध्छ। जति पनि साथीहरू तयारी कक्षामा सुरुदेखि अन्तिमसम्म जोडिनु भयो, सम्पूर्ण साथीहरूमा एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।